नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
एकपछि अर्को जनप्रिय कामको कारण गृह मन्त्रालय सबैको आशाको केन्द्र बनेको छ। सिन्डिकेटको अन्त्यपछि समयमा काम पूरा नगर्ने निर्माण व्यवसायी निशानामा रहँदा सुन तस्करी प्रकरणका पर्दा पछाडिका पात्रको पनि खोजी जारी छ। अड्डा जमाएर बसेका सबै व्यथितिको जरा उखेल्न तत्कालै सहज छैन, तर राम्रो काम गर्दा जनताले पनि साथ दिन्छन् भन्ने उदाहरण यातायातको सिन्डिकेटबाट प्रष्ट भएको छ।
यद्यपि गृहमन्त्रीले गर्जे मात्र हुन्न, सिण्डिकेट तोडेपछिको व्यवस्थापनमा सरकार गम्भीर देखिएको छैन। समयमा काम पूरा नगर्ने निर्माण व्यवसायीमाथि दलका शीर्ष नेताको आशीर्वाद कतै छिपेको छैन। सुन तस्करी प्रकरणमा गृह गल्दै गएको पनि भान हुन थालेको छ। त्यसतर्फ गृहले आवश्यक गृह कार्य भने गर्नै पर्छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। समयमा काम पूरा नगर्ने सबै निर्माण व्यवसायी कारबाहीमा पर्ने गृहमन्त्रीको दावी। सुन तस्करी प्रकरणका साना ठूला सबै अभियुक्त पक्राउ गरिने।
ठुला माछा पनि पर्न सक्छन्, पर्नुपर्छ।
प्रतिनिधि सभाको नियमावली विवाद केही दिनमै निष्कर्षमा पुग्ने सभामुख महराको दावी। दलीय सहमति नभए प्रक्रियाबाट टुङ्ग्याइने।
त्यो चाहिँ सत्य घटनामा कुनै पनि आधारित छैन। यो किन यसरी दुष्प्रचार गरिन्छ, म आफै आश्चर्यमा परेको छु।
शासकीय स्वरूप परिवर्तन गर्ने बहसमा नेकपाले धारणा बनाउँदै दाहालको महत्वाकांक्षा सम्बोधन गर्नुपर्ने बाध्यता झस्किएको कंग्रेस भन्छ, राजनीतिक संकट निम्त्याइँदै।
एक प्रकारको राष्ट्रिय सहमतिको आधारमा अगाडि बढ्ने कुरा हो।
फोरमको सरकार यात्रा नेकपासँगको एकता पूर्व अभ्यास रहेको अनुमान। संविधान संशोधनले निर्धारण गर्ने एकीकरणको सम्भावना नरहेको फोरम महासचिवको जिकिर।
उत्तरी ध्रुव र दक्षिणी ध्रुव जस्तै, त्यसकारण यो दुवै ध्रुव मिल्ने कुरै आउँदैन।
औषधि आयातमा व्यापारीको मनोमानी, नाफा कम रहेको भन्दै आयात नगर्दा देशभर जीवन रक्षक औषधिको अभाव।
र कहिलेकाहीँ कस्तो हुन्छ भन्दा यो कामिराख्ने क्रमलाई चाहिँ नि राम्रोसँग कन्ट्रोल गर्नुपर्ने हुन्छ।
र प्रधानमन्त्री कप क्रिकेटको सेमिफाइनल समीकरण पूरा। त्रिभुवन आर्मी, एपीएफ, नेपाल प्रहरी र प्रदेश 5 अन्तिम चारमा।
हामी निरन्तर न्यूजमा छौं। गृहमन्त्री रामबहादुर थापाले समयमा काम पूरा नगर्ने सबै निर्माण व्यवसायीलाई कारवाही गरिने स्पष्ट पार्नु भएको छ। गृह मन्त्रालयको जिम्मेवारी सम्हालेको 100 दिन पूरा भएको अवसरमा आज मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री थापाले कानून नमान्ने र भौतिक पूर्वाधार निर्माणमा ढिलाइ गर्ने निर्माण व्यवसायी कसैले पनि उन्मुक्ति नपाउने दावी गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालका घरबेटी शारदा प्रसाद अधिकारी सहित सांसद रहेका वा राजनैतिक दलको आडमा समयमा जिम्मेवारी पूरा नगरेका निर्माण व्यवसायीलाई ठेक्काको अवहेलना गरेको आधारमा कारवाही गरिने उहाँको भनाइ छ। काठमाडौँ वरपर दर्जनौं ठेक्का लिएका दाहालका घरबेटी अधिकारीले समयमा काम पूरा गरेका छैनन्।
थुप्रै सभासदहरू पनि ठेकेदारहरू होलान्। अब उनीहरूप्रति अब गृहले कस्तो नीति अपनाउँछ भन्ने बारेमा जहाँसम्म प्रश्न हो, यहाँ मैले यसको बारेमा पहिले भनिसकेँ र यो राज्यले पनि पहिले भनिसकेको छ, यो गृहले भनेको होइन।
मन्त्री थापाले सुन तस्करी प्रकरणको अनुसन्धान जारी रहेको भन्दै संलग्न सबै छिट्टै प्रहरीको नियन्त्रणमा आउने दावी पनि गर्नुभयो। एकपछि अर्को व्यक्ति पक्राउ पर्दा नयाँ नयाँ तथ्यको खुलासा भइरहेकोले साना ठूला सबै अभियुक्त पक्राउ पर्ने उहाँको विश्वास छ।
यसमा भुरा अथवा मजौला माछाहरू अहिले परेका छन्, त्यस कारणले अनुसन्धान जारी छ। त्यस कारणले अब आशा गरौँ ठुला माछा पनि पर्न सक्छन्, पर्नुपर्छ। त्यस कारणले यो अहिले अनुसन्धान जारी छ, अहिले मुद्दा पनि दर्ता भएको छ। र अब हिजोसम्मको तपाईँले सुन्नुभएको होला, एकजना माछा फेरि परेको छ, राम तिवारी के के भन्ने। त्यस कारणले यो माछा मार्ने काम जारी छ।
सुन तस्करीको अनुसन्धानका लागि गृह मन्त्रालयले गठन गरेको छानबिन समितिमाथि प्रश्न उठाइएका बेला मन्त्री थापाले अनुसन्धान जटिल भएकोले अहिले नै निचोड निक्लेन भन्नु हतार हुने बताउनुभयो।
यातायात क्षेत्रको सिन्डिकेट कानुनी रूपमा अन्त्य भए पनि व्यवस्थापनका लागि केही समय लाग्ने स्पष्ट पार्नुभएका मन्त्री थापाले भ्रष्टाचार, तस्करी र गुण्डागर्दी निर्मूल पार्ने दृढता पनि दोहोर्याउनु भएको थियो। यता सभामुख कृष्ण बहादुर महराले प्रतिनिधि सभाको नियमावली सम्बन्धी विवाद केही दिनमै निष्कर्षमा पुग्ने दावी गर्नुभएको छ। न्यूज 24 टेलिभिजनसँग कुराकानी गर्दै सभामुख महराले विवाद टुङ्ग्याउन जारी छलफल सार्थक नभए प्रक्रियामा लगेर भए पनि नियमावली पारित गरिने स्पष्ट पार्नु भएको हो। कानून बनाउने निकायकै कार्यविधि नहुनु लज्जाको विषय होइन भन्ने प्रश्नमा सभामुख महराले केही दिनमै नियमावलीलाई टुङ्गोमा पुर्याएर प्रश्नको व्यावहारिक जवाब दिइने दावी गर्नुभयो।
अन्तिम समयसम्म सहमतिको प्रयास हुन्छ, होइन भने प्रक्रिया छँदैछ, प्रक्रियामा जान पनि तयार हुनुपर्ने हुन्छ। त्यसकारण सकेसम्म सहमति, किनभने संसदको सबैको साझा नियमावली हो, त्यसमा सहमति जुटाउने हाम्रो अहिलेसम्मको प्रयास छ, अन्तिम प्रयास पनि हुन्छ। त्यसकारण त्यो प्रयास अब के निष्कर्षमा पुग्छ म अहिले भन्न सक्दैन, तर अब त्यसो हुन सकेन, सहमति हुन सकेन भने प्रक्रिया टुङ्ग्ने कुरा पनि हुन्छ।
सुन तस्करीमा आफ्नो समेत नाम जोडिएकोमा आपत्ति जनाउँदै प्रायोजित प्रचारमा विश्वास नगर्न अनुरोध गर्नुभएका सभामुख महराले छानबिनमा आफूले सहयोग गरिरहेको पनि बताउनुभयो।
मैले चाहिँ सुनका जो अभियुक्त छन् तिनको त कडाभन्दा कडा कारवाही गर्नुपर्छ, त्यसको पक्षमा छु म। तर मलाई पनि जोडेर म अर्थमन्त्री हुँदाखेरि 33 किलो सुना अनुसन्धान सुरु हो, यहाँसम्म आइ नै रहेको छ, अनुसन्धान नै बन्द गरे भन्थ्यो नि त। त्यस कारणले त्यो चाहिँ सत्य घटनामा कुनै पनि आधारित छैन। यो किन यसरी दुष्प्रचार गरिन्छ म आफै आश्चर्यमा परेको छु। त्यस कारणले यसको पछाडि चाहिँ कुनै वास्तविकता छैन।
फरक प्रसङ्गमा सभामुख महराले संघीय प्रणालीको सफल कार्यान्वयनमा राज्यका सबै संयन्त्र र योजना केन्द्रित गर्नुपर्नेमा जोड दिनुभयो। अब मेन न्युज। नेपाल कम्युनिस्ट पार्टीभित्र प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउने बहस सुरु भएसँगै प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस झस्किएको छ। संघीय समाजवादी फोरमको सत्तायात्रासँगै संसदमा झण्डै 2/3 बहुमत पुर्याएको नेकपामा सुरु भएको यो बहसले तरंग ल्याए पनि तत्काल शासकीय स्वरूप परिवर्तन हुने सम्भावना भने देखिँदैन। एक रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टीमा शासकीय स्वरूप परिवर्तन गरेर प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा जानेबारे बहस सुरु भएको जनाउ अध्यक्ष पुष्पकमल दाहालले सोमबार पोखराबाट दिए। राष्ट्रपतीय प्रणालीको पक्षमा संसदमा 2/3 पुगेको संकेत दाहालले गरे पनि नेकपा भित्रका पूर्व एमाले नेताले यसबारे टिप्पणी गरेका छैनन्। नेकपा सहित सरकारमा भर्खरै सामेल भएको संघीय समाजवादी र नयाँ शक्ति नेपाल एक हुँदा शासकीय स्वरूप परिवर्तन गर्न सकिने निष्कर्ष नेकपा भित्रका पूर्व माओवादी केन्द्रका नेताको छ। तर यसबारे नेकपामा संस्थागत छलफल भने थालिएको छैन।
त्यतिखेर राजनीतिक दलहरूको बीचमा संविधान संशोधनको विषय त्यति ओपन भएको छ जस्तो लाग्दैन चाहिँ। त्यस प्रकारका विषयहरूको बारेमा कुनै पनि प्रकारको छलफलहरू सुरु भएको छ जस्तो लाग्दैन चाहिँ। संविधान संशोधन चाहिँ आपसी राजनीतिक दलहरूको एक प्रकारको राष्ट्रिय सहमतिको आधारमा अगाडि बढ्ने कुरा हो।
प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको पक्षमा रहेको तत्कालीन माओवादी केन्द्र र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा रहेको तत्कालीन एमाले नेपाली कंग्रेसले अघि सारेको संसदीय व्यवस्था स्वीकारेपछि संविधान जारी भएको थियो। संविधान कार्यान्वयनको सुरुवातमै रहँदा चर्चामा ल्याइएको शासकीय स्वरूप परिवर्तनको विषयले वामपन्थीले अधिनायकवादको अभ्यास थालेको भन्दै आएको कंग्रेसलाई झस्काउनु अस्वाभाविक होइन। लामो छलफल र सम्झौताबाट आएको संविधान अक्षरश पालना गर्नुपर्ने बेलामा 2/3 बलमा शासकीय स्वरूप परिवर्तन गर्दा उत्पन्न हुने राजनीतिक परिस्थितिले मुलुकलाई अर्को सङ्कटमा फसाउने कंग्रेसको पूर्वानुमान छ।
मलाई लाग्दैन उहाँहरूले संविधान संशोधन गरेर अहिलेको व्यवस्थालाई उल्टाएर चाहिँ राष्ट्रपतीय पद्धतिमा जानुहोला भन्ने हामीलाई विश्वास छैन। यदि साँच्चै नै जान खोज्नुभयो भने त्यो हाम्रो लागि मान्य हुने छैन। खालि नेपाली काङ्ग्रेस मात्रै होइन कि अब नेपालका लोकतान्त्रिक कुनै पनि शक्तिलाई त्यो मान्य हुने छैन र आम नेपाली जनतालाई पनि त्यो मान्य हुने छैन।
संविधान जारी गर्नु अघिसम्म राजनीतिक स्थायित्वका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको मुद्दा आकर्षक नारा रहे पनि निर्वाचन भई बहुमतको सरकार बनिसकेको अवस्थामा दायाँ बायाँ गर्न नहुने कंग्रेसको भनाइ छ। कंग्रेसले कार्यकारी राष्ट्रपति बनाउने उद्देश्यसहित एमाले र माओवादी केन्द्रको एकीकरण भएको दावी गर्दा नेकपा भने तत्काल परिवर्तनका लागि नभई बहसका लागि ल्याइएको विषयले धेरै झस्किनु नपर्ने बताउँछ।
यो कुनै झस्काउनु पर्ने विषय हो भन्ने लाग्दैन चाहिँ, किन भन्दाखेरि अन्तर्वस्तुहरूको हिसाबले थोरै थोरै संविधानका मुद्दाहरूमा आफ्ना आफ्ना धारणाहरू, फरक फरक धारणाहरू त छँदैछन्।
प्रारम्भिक चरणमा हाम्रो पार्टी सभापति गिरिजा प्रसादको चाहिँ कुराकानी हुँदाखेरि पनि, उहाँहरूसँग 12 बुँदे सहमति हुँदा पनि, वृहत शान्ति सम्झौता हुँदाखेरि र पछि संविधान जारी गर्ने बेलामा पनि यो संसदीय अभ्यासमा उहाँहरू आउँछु भने विश्वासको आधारमै चाहिँ हामीले यो व्यवस्थापिका संसदीय अभ्यासमा उहाँहरूलाई लिएर आएको हो।
पार्टीमा विषय प्रवेश नै नगराई आन्तरिक छलफल समेत नभएको विषयमा आएको अभिव्यक्तिलाई नेकपा भित्रका पूर्व एमाले नेता दाहालको निजी धारणा भन्न रुचाउँछन्। तर पार्टी एकीकरण गर्दा दाहाल र केपी ओली बीच ओलीले 5 वर्ष सरकार सञ्चालन गर्ने र यो सङ्घीय संसदको कार्यकाल अन्त्यतिर पुग्दा संविधान संशोधन गरी दाहाललाई प्रत्यक्ष कार्यकारी राष्ट्रपति बनाउने बाटो खुलाउने सहमति भएको एका थरीको अनुमान छ। दाहालले तत्काल कार्यान्वयनका लागि नभई बहसका लागि मात्र विषय उठान गरिएको बताउनुले पनि यो अनुमान गर्न सहज भएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट मधुकर लुइटेलको रिपोर्ट।
एकल बहुमतको सरकारमा संघीय समाजवादी फोरमको प्रवेश संख्यात्मक भन्दा पनि राजनैतिक दृष्टिले निकै महत्त्वपूर्ण छ। संविधान संशोधनको मुद्दा जोडतोडले उठाइरहेको फोरमलाई सरकारमा भित्र्याएर नेकपाले तराई मधेसको सहानुभूति खोजेको देखिन्छ। कतिपयले फोरमको सरकार यात्रालाई पार्टी एकीकरणकै पूर्वाभ्यासका रूपमा लिए पनि दुवैतर्फ वातावरण भने परिपक्व बनेको छैन। एक रिपोर्ट।
वैशाख 14 गते सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीसँग संविधानको संशोधनको अमूर्त ग्यारेन्टीमा सहमति गरेको संघीय समाजवादी फोरम नेपाल 18 गते उपप्रधानमन्त्री सहित सरकारमा सहभागी भयो। तत्कालीन एमाले र माओवादी केन्द्रले फोरमलाई चुनावी गठबन्धनमै भित्र्याउने प्रयास नगरेका होइनन्, तर मधेसको सहानुभूति भोटमा रूपान्तरण गर्ने उद्देश्यले फोरमले मधेस विरोधीको पहिचान बनाएको एमालेसँग होइन, राष्ट्रिय जनता पार्टीसँग सहकार्य गर्यो। राजपासँगको सहकार्यलाई बेवारिसे झैँ छोडेर एमाले र माओवादी नेताको अनुभव सङ्गालिसकेका उपेन्द्र यादवले सत्ता समीकरण भने नेकपासँग गरे। फोरम सरकारमा भित्रिए लगत्तै नेकपाका अध्यक्ष पुष्पकमल दाहालले उसँग पार्टी एकीकरणकै गृह कार्य भइरहेको बताएर तरङ्ग थपे। राजनीति सम्भावनाको खेल भएकाले नेकपा र फोरमको एकता असम्भव नरहे पनि चर्चा गरिए जस्तो वातावरण परिपक्व भने बनिसकेको छैन।
तत्कालका समसामयिक इस्युहरूमा समान धारणा बनेको अवस्थामा, सरकार सञ्चालनको सवालमा समान धारणा बनेको अवस्थामा सरकारमा सहभागी भएर जान सकिन्छ। पार्टी एकता भनेर भनेको अलिकति लङ टर्म वैचारिक प्रश्नको बारेमा, कार्यदिशाको प्रश्नको बारेमा, केही आधारभूत प्रश्नहरूको मूल्य मान्यतामा समान धारणाको विकास हुनुपर्ने हुन्छ। त्यो कोणबाट अहिलेसम्म उहाँहरूसँग छलफलै भएको छैन।
फोरम अध्यक्ष यादवसहित अधिकांश नेता वामपन्थी पृष्ठभूमिका हुनु, मधेस मामिला बाहेक मूल राजनीतिक विचार र दृष्टिकोण र कार्यदिशा समान हुनुले पनि एकताको सम्भावना नकार्न सकिँदैन। वामपन्थी रुझानबाट आएका नेताले नेकपासँगको एकताको अनौपचारिक छलफल चलाइरहँदा गैर कम्युनिस्ट पृष्ठभूमिका नेता भने कुनै पनि कोणबाट एकीकरणको सम्भावना देख्दैनन्।
नेकपाको नीति र विचार यो दुई ध्रुव जस्तै छ, उत्तरी ध्रुव र दक्षिणी ध्रुव जस्तै। त्यसकारण यो दुवै ध्रुव मिल्ने कुरै आउँदैन। हाम्रो नीति विचार फरक छ, उहाँहरूको नीति विचार फरक छ। हाम्रो सङ्घीय समाजवाद उन्मुख दिशातिर हामी छौँ, लोकतान्त्रिक पद्धतिमा छौँ, उहाँहरू कम्युनिस्ट विचारधाराको। त्यसकारण यो एक हुनै सकिँदैन।
संविधान संशोधनमा नेकपाले लिने अग्रसरता वा देखाउने अनिच्छामा एकता निर्भर हुने निश्चित छ। 2/3 बहुमत पुर्याउन नेकपालाई साथ दिएका उपेन्द्र यादव संविधान संशोधन नभई उनीसँग जोडिएर तराई मधेसको सहानुभूति गुमाउने आत्मघाती बाटोमा नजाने निश्चित छ। त्यसैले संविधान संशोधन नभएसम्म अनौपचारिक एकता वार्ता जारी राख्न दुवै पक्ष बाध्य हुनेछन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट निवेश कुमारको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ।
लगानीकर्ताको चर्को विरोधपछि सरकारले हकप्रद र बोनस सेयरको आधार मूल्यमा पुँजीगत लाभ कर लगाउने निर्णय स्थगित गरेको छ। अर्थ मन्त्रालयका उच्च पदाधिकारी र लगानीकर्ता बीच आज भएको वार्तामा मन्त्रालयले बोनस र हकप्रद सेयरमा पनि अंकित मूल्यका आधारमा लाभ कर गणना गर्न दिएको निर्देशन असार मसान्तसम्म स्थगित गर्ने र लगानीकर्ताले पनि आन्दोलनका कार्यक्रम फिर्ता लिने सहमति भएको छ। सहमति अनुसार मन्त्रालयले तत्कालका लागि पुरानै विधिबाट कर गणना गर्न आन्तरिक राजस्व विभागलाई र विभागले धितो पत्र बोर्ड, स्टक एक्सचेन्ज र सीडीएसलाई पत्र पठाएको छ। सहसचिव उत्तर कुमार खत्रीको संयोजकत्वमा हिजो गठित सुझाव समितिको प्रतिवेदन प्राप्त भएपछि त्यसै अनुसार अगाडि बढ्ने गरी हाललाई पुरानै व्यवस्था कायम गरिएको छ।
अब आज अर्थ मन्त्रालयमा सहमति भइसकेपछि कारोबार चाहिँ जारी छ अहिले, तर धेरै ढिलो सुरु भयो कारोबार र कारोबार रकम चाहिँ अलिकति कमै होला जस्तो छ। आइतबार र सोमबार चाहिँ इन्डेक्स घटे पनि कारोबारको आकार चाहिँ ठुलै थियो, राम्रै थियो, औसत नै थियो। आइतबार 54 करोडको कारोबार भएको थियो, सोमबार चाहिँ लगभग 43 करोडको कारोबार भएको थियो। यसरी हेर्दाखेरि चाहिँ त्यति असामान्य अवस्था चाहिँ रहेन।
लगानीकर्ताको सम्पूर्ण मागहरू पुरा भइसकेको छैनन्। जुन आजको वार्ता भएको थियो त्यो वार्ताले चाहिँ 15 दिनको एउटा समिति बनाएको छ, अध्ययन समिति भनेर बनाएको छ। त्यो समितिले अध्ययन गरेर थप यो जुन कर छ यो कर लाउने कि नलाउने भनेर चाहिँ अध्ययन गर्छ। तर आजको लागि चाहिँ के सकारात्मक छ भने जुन लगानीकर्तालाई यो अस्ति 2 दिनको जुन कमिसन थियो त्यो बढाउने कि नबढाउने भन्ने कुरा थियो नि, त्यो कुरा चाहिँ यथावतै राख्ने भएको छ। त्यसले गर्दा चाहिँ लगानीकर्ता एकदम ढुक्क हुनु आवश्यकता छ।
सरकारको पछिल्लो निर्णयको विरोध गर्दै लगानीकर्ता र ब्रोकर कम्पनीले हिजो सेयर कारोबार नै ठप्प पारेपछि मन्त्रालयले 15 दिनको म्याद दिएर खत्रीको संयोजकत्वमा सुझाव समिति गठन गरेको थियो। सरकारले निर्णय स्थगित गरे लगतै दिउँसो 1:15 बजेपछि सेयर कारोबार सुरु भएको थियो। सूचकमा केही सुधार देखिए पनि 23 करोड 89 लाख बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। अन्य बाहेकका सूचक तथा उपसूचक उकालो लागेका छन्। यसैबीच संघीय संसदले सांसदको तालिममा दात्री निकायको आर्थिक स्रोत प्रयोग नगरिएको स्पष्ट पारेको छ। सांसदीय गतिविधि, आचरण र व्यवहारबारे आजदेखि सुरु भएको संघीय संसदका सदस्यको 2 दिने तालिममा संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम युएनडीपीले आर्थिक सहयोग गरेको पाइए पनि सभामुख र राष्ट्र सभाका अध्यक्षले भने प्राविधिक सहयोग मात्रै लिएको स्पष्टीकरण दिएका छन्। सामान्य तालिममा समेत दात्री निकायको सहयोग लिएकोमा सांसदले नै असन्तुष्टि जनाएपछि सभामुख कृष्णबहादुर महरा र राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाले नेपाल सरकारकै खर्चबाट तालिम आयोजना गरिएको स्पष्ट पार्नुभयो।
मान्य सदस्यलाई जानकारी गराउँ, यो मूलत संसद सचिवालयको आफ्नै बजेट, वार्षिक बजेटभित्रकै कार्यक्रम हो र त्यसमा चाहिँ युएनडिपीले हामीलाई सोधेको थियो केही गर्न सकिन्छ कि सकिन्न भनेको। मेरो विचारमा हामीले चाहिँ सल्लाह गरेर विदेशी पैसा लिन हुँदैन, प्राविधिक खालको केही तपाईँहरूले मद्दत गर्नुहुन्छ भने हुनसक्छ। मूलत यो कार्यक्रमको आयोजना र मेन पक्ष विषयवस्तु यो सबै हाम्रो आफ्नै बजेट हुन्छ।
सरकारको बजेटभित्र परेको कार्यक्रम शीर्षकभित्रबाट यो कार्यक्रम आयोजना भएको छ, योभन्दा बाहिरको होइन।
सांसद राजेन्द्र लिङ्गदेन, प्रेम सुवाल लगायतका केही सांसदले भने तालिम सञ्चालनको आर्थिक स्रोतबारे सभामुख र राष्ट्रसभा अध्यक्षसँग प्रश्न गरेका थिए। विदेशीको सहयोगमा सांसदलाई तालिम दिनु गलत रहेको उनीहरूको भनाइ पनि थियो। पदाधिकारीको चरम लापरवाहीका कारण चितवनस्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयको अवस्था दिनानुदिन सङ्कटग्रस्त बन्दै गएको छ। स्थापनाको 8 वर्ष पूरा गरी पदाधिकारीको 2 कार्यकाल टुङ्गिने बेला हुँदा पनि विश्वविद्यालय बामे समेत सर्न सकेको छैन। एक रिपोर्ट।
संकायहरूका डिन, विश्वविद्यालयका रजिस्ट्रार, उपकुलपति लगायत सबै पदाधिकारी राजनीतिक भागभण्डामा नियुक्त हुनु, शिक्षकले आफ्नो विषय कक्षा तालिका अनुसार पढाउनुको सट्टा परीक्षाको तालिका प्रकाशित भए पश्चात 2-4 दिनमा कोर्स सिद्ध्याउनु, प्रयोगात्मकको नामोनिशान नहुनु जस्ता कारणले विद्यालय ध्वस्त भएको विद्यार्थी बताउँछन्। त्यसमाथि पनि विद्यार्थीलाई प्रयोगात्मक परीक्षा, आन्तरिक परीक्षामा समेत आफ्नो राजनीतिक दलको हो या होइन भनेर नम्बर दिएर विभेद गर्ने गरेको अखिल क्रान्तिकारी विश्वविद्यालय समितिका अध्यक्ष नागेन्द्र दाहालको आरोप छ। विश्वविद्यालयको व्यवस्थापन हेर्दा आफ्नो भविष्य नै डामाडोल हुने चिन्ता बढेको विद्यार्थी रक्षा अर्यालको गुनासो छ। पेन्सिल किन्दा समेत राजनीति हुने गरेको उनको गुनासो छ।
हामी एकदम गाह्रो छ यसबाट उठ्नलाई। नर्मली यहाँ यस्तो व्यवस्थाहरू, यो पनि एउटा कलेजकै पेरिफेरी नै हो हेरौँ।
हाम्रो यो न होस्टेलको राम्रो व्यवस्था छ, लगभग पानी भनेको हामीले बिहान 2 घन्टा र बेलुका 2 घन्टा मात्रै हो हामीले पानी पाउने। त्यसपछि अरू होस्टेलमा यस्तो नराम्रो त्यो अब त्यहाँ खाना, होस्टेलको खाना भनौँ, होस्टेलमा बस्ने सुविधाहरू सबै एकदम नराम्रो नराम्रो नै छ भन्नुपर्छ है। कलेजमा यति धेरै फन्ड आउँछ कि कलेजले त्यो फन्ड कहाँ लान्छ नै थाहा छैन।
विद्यार्थीको अतिरिक्त अनुभवका लागि शैक्षिक भ्रमणमा लैजाने, प्र्याक्टिकलहरू नियमित गराउने, ल्याब सामग्री खरिद गर्ने, रिसर्चमा प्रोत्साहन गर्ने जस्ता कार्य नभएको विद्यार्थी रोजिना काफ्लेको गुनासो छ।
धेरै नै संरचनाहरू छन् यस्तो पुरानो अवस्थामा छन्, कुन जुनै पनि बेला भत्किने अवस्थामा छन् र हामी बस्ने होस्टेल पनि निकै नै अव्यवस्थित कन्डिसनमा छ। के अरे पानीहरू राम्रोसँग आउँदैन, टोइलेटहरू त्यस्तै छ। के अरे यसको राम्रोसँग विकास गरिदिए। यो देशको एउटा मात्रै ठुलो युनिभर्सिटी भएको कारणले पनि यहाँनिर धेरै विद्यार्थीहरू पढ्न आउँछन्, तर राम्रो होस्टेलको व्यवस्था नभएको कारणले गर्दा उनीहरू बाहिर बस्नुपर्छ।
विश्वविद्यालयका अधिकांश भवनहरू पुरै जीर्ण बनेका छन्, कति झाडीले पुरिएका छन्। सिसै सिसाका भवनहरू मर्मत नहुँदा ध्वस्त बनेका छन्, तर पनि पदाधिकारीले व्यवस्थापन र संरक्षणमा चासो समेत दिएका छैनन्। शैक्षिक गुणस्तर वृद्धि हुनुको सट्टा खस्किएर विश्वविद्यालय झन्झन धराशायी बनिरहेको विश्वविद्यालयका कर्मचारीले बताउँछन्। विश्वविद्यालयमा कृषि, पशु विज्ञान, मत्स्य विज्ञान र वन विज्ञानको अध्ययन हुँदै आएको छ। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिग्देलको रिपोर्ट।
प्रहरीले ठूलो परिणाममा प्रतिबन्धित भारतीय रुपैयाँ बरामद गरेको छ। प्रतिबन्धित 2000को नोटसहित कुल 31,80,000 रुपैयाँ सहित दुईजना भारतीयलाई पर्सा प्रहरीले नियन्त्रणमा लिएको छ। प्रतिबन्धित नोट भारतबाट नेपालतर्फ ल्याउँदै गरेको सूचनाको आधारमा नेपाल प्रहरीले दुई भारतीयलाई पक्राउ गरेको प्रहरीले जनाएको हो। जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको प्रहरी टोलीले नेपालतर्फबाट आइरहेको ना 27 प 3811 नम्बरको मोटरसाइकल चेक जाँच गर्दा बरामद भएको प्रहरी परीक्षक रेवती ढकाल बताउनुहुन्छ।
हामीले चाहिँ इन्डियाबाट नेपालतर्फ आउँदै गरेको एउटा मोटरसाइकल र त्यसमा सवार दुईजना भारतीय नागरिकहरूलाई शङ्का लागेर चेक जाँच गर्दाखेरि उनीहरूको साथबाट चाहिँ 2000 दरको भारतीय रुपैयाँ 31,80,000 बरामद गरेका छौँ।
पक्राउ पर्नेमा भारत बिहार जिल्ला पूर्वी चम्पारण ग्राम पञ्चायत बेलवा बस्ने 30 वर्षीय चित्तरञ्जन प्रसाद र भारत बिहार जिल्ला पूर्वी चम्पारण मोतिहारी थाना पालनवा ग्राम पञ्चायत बेलवा 14 का 18 वर्षीय रोहित केसरीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीहरूलाई कारवाहीका लागि हरिहर भवन पुलचोक पठाउने तयारी गरिरहेको पर्सा प्रहरीले जनाएको छ। हुम्लाको सिमीकोटको बाटो भएर मानसरोवर जाने भारतीय पर्यटक निकै बढेका छन्। जेठ 20 गतेसम्म 3409 पर्यटक सिमीकोटबाट हिल्सा हुँदै मानसरोवर कैलाशतर्फ गएका छन्। यस वर्ष वैशाख अन्तिम साताबाट पर्यटक मानसरोवर जान थालेका थिए। सिमकोट गाउँपालिकाका अनुसार 3329 भारतीय र 80 जना तेस्रो मुलुकका पर्यटक हिल्सा नाका हुँदै मानसरोवर गएका हुन्। गत वर्ष यही अवधिमा 1677 पर्यटक मानसरोवर गएका थिए। पर्यटक बढेसँगै सिमकोट विमानस्थलमा दैनिक 30 भन्दा बढी उडान भइरहेको छ। पर्यटक बढेसँगै होटल व्यवसायीलाई पनि भ्याइ नभ्याइ भएको छ। मानसरोवर जान दैनिक 120 भन्दा बढी पर्यटक सिमीकोट विमानस्थलमा उत्रने गएका छन्। अत्याधिक गर्मी बढेपछि केही दिन यता पूर्वी तराईमा जनजीवन निकै कष्टकर बनेको छ। बिहानैदेखि तापक्रम बढेकोले सर्वसाधारण घर बाहिर निस्कन छाडेका छन्। गर्मीले रिक्सा चालक, मजदुर र सडक केन्द्रित व्यापारीको दैनिकीमा पनि बढी असर गरेको छ। तापक्रमभन्दा बढी सापेक्षिक आर्द्रता बढेकोले गर्मी महसुस भएको विराटनगर स्थित मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गर्मीकै कारण आइसक्रिम, कुल्फी, नरिवलको पानी, मेवा, तरबुजा र उखुको रस बिक्रीमा बढी भइरहेको छ। न्युजहरूको क्रममा अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 हेल्थ। औषधि व्यवसाय व्यवसाय मात्र नभएर सेवा पनि हो, तर कमिसन मात्र देख्ने औषधि आयातकर्ताले धेरै नाफा नहुने औषधि जीवन रक्षक नै किन नहोस्, त्यस्ता औषधिको आयात भने गरिएको पाइँदैन। त्यसो त औषधि व्यवस्था विभागले पनि यस्ता जीवनरक्षक औषधि आयातलाई सहज बाटो दिएको छैन। त्यसैले यति बेला नवजात शिशुको जीवनरक्षक औषधिको अभाव भएको छ। एक रिपोर्ट।
छारे रोग जस्तै काम्ने बिरामी र भर्खरै जन्मिएका काम्ने शिशुहरूलाई जीवन रक्षकको रूपमा प्रयोग हुने औषधि फेनिटोइन इन्जेक्सन र फिनोबार्बिटोन नेपालभर अभाव हुँदा उपचारमा समस्या परेको चिकित्सकहरूले बताएका छन्।
यो पहिला होइन र, यो पहिला बजेको।
दुःख बिरामीहरूले निकै नै पाउनु भएको छ, किनकि बच्चाको सिजर अब हामीले जति उपलब्ध दबाई छ एक दुईवटा त्यसलाई डोज बढाएर हुन्छ कि कन्टिन्युस इन्फ्युजन भन्छौँ, त्यसरी हामीले दिएर जति उपलब्ध दबाई छ, केही दबाईहरू हुन्छ ठुलो मान्छेमा दिन मिल्ने, भर्खरै जन्मेको बच्चामा दिन नमिल्ने दबाई पनि हुन्छ। अब त्यो दिन नमिल्ने दबाई त जे गरे पनि दिन मिलेन। र कहिलेकाहीँ कस्तो हुन्छ भन्दा यो कामी राख्ने क्रमलाई चाहिँ नि राम्रोसँग कन्ट्रोल गर्नुपर्ने हुन्छ र दबाईको विकल्पै नभएपछि हामीसँग नै अरू कुनै उपाय नै हुँदैन। दबाईको डोज बढाउने हो, दबाईको डोज बढाउँदा पनि कन्ट्रोल भएन भने अब हामीले एक्सप्लेन गर्छौँ, दबाई नै पाइएको छैन भने अब तपाईँको बच्चालाई यस्तो व्यथा छ, यो छ, दबाई पाइएको छैन, अब नेपालमा नपाइसकेपछि अब हामीले पनि गर्न सक्ने स्थिति के रहँदैन।
छारे रोग भएर काम्ने र भर्खरै जन्मिएका काम्ने 10 देखि 15% शिशुलाई फेनिटोइन इन्जेक्सन र फिनोबार्बिटोन औषधि जीवन रक्षकको रूपमा प्रयोग हुने गर्दछ। भारतबाट आयात हुँदै आएको यो इन्जेक्सन जीवन रक्षक औषधि भए पनि कम मूल्य पर्ने र धेरै नाफा नहुने कारण आयात गर्ने व्यापारीहरू पनि दर्ता गरेर यो औषधि आयात गर्न चासो दिँदैनन्। त्यसो त औषधि व्यवस्था विभागले पनि यो जीवन रक्षक औषधि हो भनेर प्राथमिकतामा राखेर दर्ता प्रक्रियामा सहज गरेको छैन। प्रसुति गृहमा दैनिक 15 देखि 20 जना नवजात शिशुलाई यो औषधिको आवश्यक पर्छ। त्यस्तै कान्ति अस्पतालमा पनि दैनिक 12 देखि 15 नवजात शिशुलाई फेनाटोइन इन्जेक्सन र फिनोबार्बिटोन आवश्यक पर्छ। तर यस्ता जीवन रक्षक औषधि विगत 3 वर्षदेखि अभाव रहेको चिकित्सकहरू बताउँछन्। जीवन रक्षक औषधि अभावले बिरामीको ज्यानसम्म जान सक्ने सम्भावना रहेको भन्दै औषधि व्यवस्था विभाग र स्वास्थ्य मन्त्रालयलाई पटक पटक जानकारी गराए पनि चासो नदिएको चिकित्सकहरूले बताएका छन्। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ TV journalist Riya Bhandari, Kathmandu.
Global IME bank Nepal photo प्रतियोगिता तथा प्रदर्शनी हुने भएको छ। 7 विधामा प्रतिस्पर्धा हुने प्रतियोगितामा global IME bank photo of the इयरले 1 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछ भने प्रत्येक विधामा प्रथम, द्वितीय र तृतीय हुनेले क्रमशः 30, 20 र 10,000 रुपियाँ पुरस्कार पाउनेछन्। प्रतियोगितामा उत्कृष्ट छानिएका करिब 160 फोटोलाई साउन 15 देखि 21 गतेसम्म
र स्थिर सरकार चाहिँ बनिसकेपछि एउटा आइज इन्भेस्टमेन्ट गर्ने इन्भेस्टरको लागि चाहिँ चाहे डोमेस्टिक होस् चाहे इन्टरनेसनल चाहिँ इन्भेस्टर किन नहोस्, एफडिआईको रूपमा आउने वास्तवमा त्यो इन्भेस्टरको लागि चाहिँ एउटा साँच्चै वातावरण चाहिँ बनेको अवस्था छ।
काठमाडौँको बभरमल स्थित आर्ट काउन्सिलमा साउन 15 देखि 21 गतेसम्म फोटो प्रदर्शनी गरिनेछ। ती तस्बिर प्रमुख शहरमा पनि प्रदर्शन गरिने आयोजकले जनाएको छ। अब 24 बिजनेस।
बुधबार नेपाल स्टक एक्सचेन्जको नेप्से सूचक 13.91 अङ्कले बढेर 1282.75 अङ्कमा कायम भएको छ। सरकारले चालु आर्थिक वर्षभरि यस्तो खालको कर नलगाउने तर आगामी आर्थिक वर्षको लागि अर्थ मन्त्रालयले थप अध्ययन गरी अध्ययन प्रतिवेदन अनुसार निर्देशन गर्ने भनेको हुँदा लगानीकर्ताले आन्दोलन फिर्ता लिएका हुन्। मंगलबार कारोबार बहिष्कार गरेका लगानीकर्ताले राजस्व सचिव शिशिर कुमार ढुङ्गानासँगको वार्तापछि आन्दोलन फिर्ता गरेका छन्। राजस्व विभागले बोनस र हकप्रद सेयरको आधार मूल्यमा पुँजीगत लाभ कर लगाउन निर्देशन दिएसँगै आन्दोलनमा उत्रिएका लगानीकर्ता सरकारले कर फिर्ता लिएसँगै दिउँसो 1:13 पछि कारोबार सुरु गरेका थिए। बुधबार ढिला गरी सुरु भएको बजार कारोबार सुरु भएदेखि नै बढ्न थालेको थियो। तर सुरुमा नेप्से सूचकमा केही सुधार देखिए पनि कारोबार रकम भने 23 करोड 89 लाख रुपैयाँको मात्रै भएको थियो। बुधबार अन्य उपसूचक बाहेक बाँकी सूचक तथा उपसूचक उकालो लागेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। आइतबारबाट आन्दोलनमा उत्रिएका लगानीकर्ता मन्त्रालयले कर फिर्ता लिएसँगै लगानीकर्ताले पनि आफ्नो आन्दोलन स्थगित गरेका थिए। नेपाल धितोपत्र दलाल संघले लगानीकर्ताको आन्दोलनमा पनि कार्यालय सञ्चालन गरेको जनाएको छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। राष्ट्रिय खेलकुद परिषदको आयोजनामा काठमाडौँमा जारी प्रतियोगितामा विभागीय टोली त्रिभुवन आर्मी, एपीएफ र नेपाल पुलिस सहित प्रदेश नम्बर 5 सेमिफाइनलमा पुगेको छन्। टियु क्रिकेट मैदान किर्तिपुरमा आज भएको खेलमा प्रदेश नम्बर 5लाई 7 विकेटले हराउँदै नेपाल पुलिस समूह बी को विजेताका रूपमा सेमिफाइनलमा पुगेको हो। पराजयका बावजुद पनि प्रदेश नम्बर 5 सेमिफाइनलमा प्रवेश गर्न सफल भएको छ। समूह एबाट आर्मी र एपीएफ क्रमशः समूह विजेता र उपविजेता हुँदै सेमिफाइनल प्रवेश गरेका छन्। पर्सिबाट हुने सेमिफाइनलमा आर्मीले प्रदेश नम्बर 5 र एपीएफले नेपाल पुलिससँग प्रतिस्पर्धा गर्नेछ। विश्वकप सुरु हुन 8 दिन बाँकी हुँदा विश्वकपमा सहभागी सबैभन्दा पहिला इरानी टिम रुस पुगेको छ। विश्वकपमा सहभागी हुन रुस पुगेको हो। समूह बीमा रहेको इरानले जुन 15 तारिकमा पहिलो खेल खेल्नेछ। इरानको समूहमा पूर्व विश्व विजेता स्पेन, युरोपियन च्याम्पियन पोर्चुगल र मोरक्को छन्। रुस पुगेपछि इरानी फुटबल टिमका म्यानेजर कार्लोस क्वेरोजले भने खेलाडीको परिश्रमले विश्वकपको यात्रा तय गरेकोमा प्रशंसा गरेका थिए। इरान पहिलो खेलमा सेन्ट पिटर्सबर्गको मैदानमा जुन 15मा मोरक्कोसँग प्रतिस्पर्धा गर्नेछ। स्पोर्ट्स न्युजपछि इन्टरनेसनल न्युज। परमाणु कार्यक्रमबाट अमेरिकाले हात झिकेपछि रुष्ट बनेको इरानले युरेनियम सम्वर्धन क्षमता वृद्धिका लागि उत्पादन सुरु गरेको छ। 2015मा शक्तिशाली राष्ट्रहरूबीच भएको परमाणु सम्झौतामा आएको टकराव नै युरेनियम उत्पादनको मुख्य कारक भएको इरानको निष्कर्ष छ। इरानको नतान्ज क्षेत्रमा आधुनिक प्रविधियुक्त परमाणु उत्पादनलाई जोड दिइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इरानको यो कदमले अधिक मात्रामा युरेनियम हेक्साफ्लोराइड बन्ने र यसले युरेनियम सम्वर्धन प्रक्रियामा महत्त्वपूर्ण साबित हुने अपेक्षा पनि गरिएको छ। आफ्नो यो कदमको बारेमा इरानले संयुक्त राष्ट्रसंघलाई जानकारी गराएको जनाएको छ। साथै उसले अन्तर्राष्ट्रिय सम्झौताको नियमभित्र रहेर नै काम गर्ने दावी पनि गरेको छ। यो कार्य केही महिनामा नै सम्पन्न गर्ने गरी काम तीव्र गतिमा भइरहेको इरानी परमाणु ऊर्जा संगठनका प्रमुख अली अकबर सालेहीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। गत महिना मात्र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग भएको परमाणु सम्झौता रद्द गरेका थिए। यही सम्झौता अनुसार इरानको परमाणु प्रविधि गतिविधिमाथि रोक लगाइएको थियो। सम्झौतापछि केही शक्तिशाली देश इरानमाथि लगाएको प्रतिबन्ध फुकुवा गर्न सहमत पनि भएका थिए। अब 24 वेदर। प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः पटक। समयमा काम पूरा नगर्ने सबै निर्माण व्यवसायी कारवाहीमा पर्ने गृहमन्त्रीको दावी। सुन तस्करी प्रकरणका साना ठूला सबै अभियुक्त पक्राउ गरिने।
ठुला माथा पनि पर्न सक्छन्, पर्नुपर्छ।
प्रतिनिधि सभाको नियमावली विवाद केही दिनमै निष्कर्षमा पुग्ने सभामुख महराको दावी। दलीय सहमति नभए प्रक्रियाबाट टुङ्ग्याइने।
त्यो चाहिँ सत्य घटनामा कुनै पनि आधारित छैन। यो किन यसरी दुष्प्रचार गरिन्छ म आफै आश्चर्यमा परेको छु।
शासकीय स्वरूप परिवर्तन गर्ने बहसमा नेकपाले धारणा बनाउँदै दाहालको महत्वाकांक्षा सम्बोधन गर्नुपर्ने बाध्यता। झस्किएको कंग्रेस भन्छ राजनैतिक संकट निम्त्याइँदै।
एक प्रकारको राष्ट्रिय सहमतिको आधारमा अगाडि बढ्ने कुरा हो।
फोरमको सरकार यात्रा नेकपासँगको एकता पूर्व अभ्यास रहेको अनुमान। संविधान संशोधनले निर्धारण गर्ने एकीकरणको सम्भावना नरहेको फोरम महासचिवको जिकिर।
उत्तरी ध्रुव र दक्षिणी ध्रुव जस्तै, त्यसकारण यो दुवै ध्रुव मिल्ने कुरै आउँदैन।
औषधि आयातमा व्यापारको मनोमानी, नाफा कम रहेको भन्दै आयात नगर्दा देशभरि नै जीवन रक्षक औषधिको अभाव।
र कहिलेकाहीँ कस्तो हुन्छ भन्दा यो कामी राख्ने क्रमलाई चाहिँ नि राम्रोसँग कन्ट्रोल गर्नुपर्ने हुन्छ।
र प्रधानमन्त्री कप क्रिकेटको सेमी फाइनल समीकरण पूरा। त्रिभुवन आर्मी, एपीएफ, नेपाल प्रहरी र प्रदेश नम्बर 5 अन्तिम चारमा। हवस् त प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।